भुटानका पहिलो नेपाली गायक प्रताप सुब्बा। नेपाली संगीत आजको अवस्थामा त्यति सजिलै आइपुगेको छैन। यो अवस्थामा आइपुग्नका लागि धेरैजना योद्धाहरूको काँधले थकाइ मार्न पाएको छैन। संयोगले को कहाँ जन्मियो, कसरी हुर्कियो र परिस्थितिले उसलाई कस्तो सङ्घर्षको भुमरीमा होमिदियो त्यसले कुनै फरक पारेन। जो जहाँ जन्मिए पनि, जस्तो परिस्थितिको घनचक्करमा रुमल्लिए पनि उसले नेपाली संगीतका लागि दिएको योगदान मुख्य कुरा हो। कुनै पनि मान्छेको जन्मजात इतिहास बन्दैन, इतिहास बनाउन उसले कर्म गर्नुपर्छ। संयोगले भुटानमा जन्मिएर कर्मले नेपाली संगीतका साधक बनेका प्रताप सुब्बा पनि त्यस्तै कर्मयोगी हुन्, जसको कर्मले एउटा इतिहास रच्यो। उनी भुटानी नेपाली संगीतका पहिलो व्यक्ति हुन्। यसरी नेपाली सांगीतिक इतिहासको सुनौलो पंक्ति भएर संगीत कर्म गरिरहेका प्रताप सुब्बा भुटान, भारत, नेपाल र अमेरिका जतिबेला जहाँ पुगे पनि उनले नेपाली संगीतलाई काँधमै बोकिरहे, बिसाएनन्। पिता आसबहादुर लुङ्गा सुब्बा र माता इन्द्रमाया घलेका सुपुत्रका रूपमा प्रताप सुब्बाको जन्म विक्रमसम्मत 2013 साल चैत्र 30 गते भुटानको सिराङ लप्सीबोटेमा भएको हो। जेठीआमा सुकमती लिम्बू र कान्छीआमा इन्द्रमाया घलेका कोखबाट जन्मिएका 5 भाइ र 12 बहिनीहरूमध्ये उनी सबैभन्दा कान्छा सन्तान हुन्। प्रताप सुब्बा सम्पन्न परिवारमा जन्मिएका हुन्। उनका बुबा आसबहादुर लिम्बूले त्यो बेला नै उनका लाहुरे ठुलो बुबासँग बसेर दार्जिलिङमा अध्ययन गर्न पाएका थिए। त्यसो हुँदा भुटान सरकारले उनलाई बोलाएर जागिर दिएको थियो। पछि उनको बढुवा हुँदै जाँदा उनी सब डिभिजन अफिसरसम्म भएका थिए। सोझो र इमान्दार भएकाले आसबहादुर लुङ्गा सुब्बालाई भुटान सरकारले खुब विश्वास पनि गरेको थियो। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू भुटान भ्रमणमा रहेका बेला उनले आसबहादुर लुङ्गा सुब्बालाई पनि आफ्नो भोजमा निमन्त्रणा गरेका थिए। यसरी सम्पन्न परिवारमा जन्मिएका प्रताप सुब्बाले सन् 1962मा सेन्ट अगस्टिन्स स्कुल कालिम्पोङबाट प्रारम्भिक शिक्षा आरम्भ गरेका थिए। कालिम्पोङमा कक्षा 4 सम्मको शिक्षा हासिल गरेपछि सेराप्चे पब्लिक स्कुल काङबुङ भुटान पुगेका उनी त्यहाँ 2 वर्ष अध्ययन गरी सर्भाङ सेन्ट्रल स्कुल पुगेका थिए। सर्भाङ सेन्ट्रल स्कुलबाट विद्यालयीय शिक्षा पूरा गरी फेरि पनि भारतको कालिम्पोङ पुगे। उनको उच्च शिक्षा त्यहाँको स्कटिस युनिभर्सिटिज मिसन इन्स्टिच्युटबाट पूरा भएको थियो। सानै उमेरदेखि संगीतमा रुचि भएका प्रताप सुब्बाले सन् 1968मा सेन्ट अगस्टिन्स स्कुल कालिम्पोङमा छात्र हुँदा नै कोयर गायनमा सहभागी हुने अवसर प्राप्त गरेका थिए। उनको संगीत यात्रा सोही बिन्दुबाट प्रारम्भ भएको थियो। सन् 1972देखि उनी बाँसुरी, गिटार र स्वरका लागि औपचारिक कक्षामा भर्ना भएका थिए। यसभन्दा अघि सेराप्चे पब्लिक स्कुल भुटानमा रहँदा उनले माउथ अर्गेन अर्थात् बच्छे बाजा बजाउन सिकेका थिए। सन् 1977मा दार्जिलिङको गोर्खा दुःख निवारण सङ्घ अर्थात् GDNS ले आयोजना गरेको संगीत प्रतियोगितामा उनले दोस्रो स्थान हासिल गरेका थिए। उनी सांगीतिक कार्यक्रमकै लागि आसामको कोक्राझारमा पनि केही समय बसेका थिए। त्यहाँ बस्दा उनले कोक्राझारका आसामे गुरुसित 1 वर्ष, दमकमा कृष्ण योन्जनसित 2 वर्ष र सिलिगुडीमा भौमिक गुरुसित 3 वर्ष संगीतको ज्ञान हासिल गरी भारतको इलाहाबाद बोर्डबाट छैटौं वर्षसम्मको औपचारिक अध्ययनलाई पूर्णता दिएका थिए। सन् 1966मै पहिलो गीती सिर्जना तयार पारे पनि त्यो गीत कुनै अर्कै गीतसँग मिलेको जस्तो लागेपछि हालसम्म पनि उनले त्यसलाई स्वराङ्कन गर्न सकेका छैनन्। सन् 1977मा दार्जिलिङमा आयोजित संगीत प्रतियोगितामा उनले त्यही गीत गाएर दोस्रो स्थान हासिल गरेका थिए। यस गीतमा उनको जीवन भोगाई प्रतिबिम्ब भएको पाइन्छ। सन् 1975मा प्रताप सुब्बा, डम्बर प्रसाद राई, किशोर प्रसाद राई, नरबहादुर सुब्बा र अरुण प्रधान गरेर 5 जनाको सक्रियतामा भुटानमा अल्लारे कल्चर स्पोर्टिङ क्लबको स्थापना गरेका थिए। उक्त क्लबको मुख्य उद्देश्य भनेकै नेपाली जातिको संस्कार, संस्कृति र पर्वहरूको संरक्षण गर्नु थियो।
अल्लारे क्लबले पहिलोपल्ट सन् 1975 को तिहारमा यही 5 जनाको समूहबाट देउसी खेलेर सांगीतिक अभियान सुरु गरेको थियो। हुन त उक्त क्लब सांस्कृतिक मात्रै नभई सामाजिक कार्यमा पनि सक्रिय थियो। त्यो बेला उक्त क्लबले बेवारिसे लासहरूको व्यवस्थापन गर्ने सम्मका कार्य गरेको थियो। संगीतप्रतिको मोह असाध्यै भएका प्रताप सुब्बा भुटानका पहाडमा हराउन चाहेनन्। उनले निकास खोज्ने क्रममा स्वर परीक्षणका लागि भुटानदेखि काठमाडौँसम्मको यात्रा गरे। सन् 1978मा स्वर परीक्षा उत्तीर्ण गरेपछि 1982मा तिमी देऊ या नदेऊ माया मोह बोलको गीत उनले रेडियो नेपालमा स्वराङ्कन गर्ने मौका पाएका थिए, जुन औपचारिक रूपमा प्रकाशन भएको उनको पहिलो गीत हो। भुटानमा रहँदा त्यहाँका लामीडाँडा, डम्फू, सरभाङ, गेलेफू जस्ता स्थानमा सांगीतिक कार्यक्रम प्रस्तुत गर्नुका साथै उनले सामाजिक कार्यमा समेत सक्रियता देखाएका थिए। भुटानमा मन्त्रीको सवारीका अवसरमा आयोजित कार्यक्रममा सांगीतिक प्रस्तुति दिँदाको सम्झनाले उनलाई अचेल पनि भावुक बनाउँछ। भुटानभन्दा बाहिर आसामको नर्थ इस्ट इन्डिया कल्चरल प्रोग्रामका लागि पनि उनले कोक्राझारका नेपाली कलाकारहरूलाई गायन तथा वाद्यवादनमा साथ दिएका थिए। त्यसबेला आसामका थुप्रै क्षेत्रमा भएका कार्यक्रममा उनले महत्त्वपूर्ण उपस्थिति जनाई प्रशंसा र सम्मान पत्रहरू पाएका थिए। माथि उल्लेखित सांस्कृतिक र सामाजिक कार्यमा सक्रिय अल्लारे क्लबको कुशल नेतृत्व गरेका उनले त्यही क्लबको प्रस्तुतिमा म्युजिक नेपालबाट सन् 1988मा बन्धनको चिनो नामक गीति श्रव्य चक्का प्रकाशित गरेका थिए। यस एल्बमका सबै सिर्जनामा उनैले शब्द, संगीत र आवाज दिएका थिए। यस एल्बमलाई उनले आफ्नो जीवनको सबैभन्दा ठूलो रहर, उद्देश्य र सपनाको पूर्णताका रूपमा लिएका छन्। उक्त एल्बममा समावेश बन्धनको चिनो बोलको गीत सर्वकालिक लोकप्रिय साबित भएको छ। यसपछि सन् 1990तिर तयार पारिएका उनका सांगीतिक सिर्जनाहरूलाई मुक्ति एल्बममा समावेश गरी सार्वजनिक गरिएको थियो, जसमा नेपाली संगीतका सगरमाथा गोपाल योन्जनको अमर सिर्जनामा उनले आवाज भर्ने अवसर प्राप्त गरेका थिए। गोपाल योन्जनसितको सहकार्यलाई उनले आफ्नो जीवनको सबैभन्दा उच्च सफलता मानेका छन्। यसका साथै उनले क्रान्तिको हुरी एल्बमका लागि पनि आफ्नो सिर्जना र आवाज दिई दमन विरुद्ध प्रतिरोधी कदमहरू चालेका थिए। क्रान्तिकारी आवाजमा सजिएको यस एल्बमलाई राजनीतिक कारणले गर्दा सोचेको सफलता दिन भने सकिएको थिएन। यी र यस्ता सांगीतिक यात्राहरूमा अघि बढ्दै जाँदा उनको गोपाल योन्जन, दिव्य खालिङ, मणिकमल छेत्री जस्ता नेपाली संगीतका मूर्धन्य स्रष्टाहरूसित प्रगाढ सम्बन्ध कायम भई सहकार्य समेत भएको थियो। उनले आफ्नै शब्द र संगीतमा किराँती भजन एल्बम अमर दर्पण पनि निकालेका थिए। शरणार्थीका रूपमा नेपाल आएपछि उनले धेरै कठिनाईहरूसित जुझ्नु परेको थियो। कठिनाईहरूका माझमा पनि उनले संगीत साधनालाई भने निरन्तरता दिइरहे। बेला बेला यस यात्राबाट सधैँका लागि बिदा लिनुपर्छ भन्ने मनोभावना बने पनि मन मुटुमा सजाएर राखेको गीत संगीतलाई उनले आफूबाट अलग हुन भने कहिल्यै दिएनन्। बिस्तारै संगीतको औपचारिक ज्ञान ग्रहणमा अग्रसर भई उनले त्यसलाई पूर्णता दिए। दमकमा रहँदा जुझारू गजलकारहरूको साथ, हौसला र मायाका कारण गजल गायनको यात्रामा पनि उनले विशिष्ट उपस्थिति देखाएका छन्। गजलमा संगीत भरी त्यसलाई मञ्चहरूमा प्रस्तुत गर्नुका साथै एल्बम समेत तयार पारेर आफ्नो साधनालाई थप पुष्टि गरेका छन्। यसरी उनका प्रकाशित एल्बमहरूमा बन्धनको चिनो, क्रान्तिको हुरी, अमर दर्पण, अधुरो जीवन, मुक्ति, रगतको निशानी, काँचको मुटु र माङफुङ रहेका छन्। एल्बममा समावेश हुन बाँकी पनि थुप्रै गीतहरू तयारी छन्। उनको साधनालाई सम्मान गरी सन् 2008 को पलेटी श्रृङ्खलामा उनलाई एकल गायनको अवसर प्रदान गरिएको थियो। यसका साथै उनको प्रतिभा र साधनाको सम्मानमा उनलाई मोफसलका अन्य दर्जनौं कार्यक्रममा पनि निमन्त्रणा गरिएको थियो। हाल अमेरिकामा बस्दै आएका प्रताप सुब्बाले त्यहाँ पनि संगीतको साधना र प्रस्तुतिलाई निरन्तरता दिइरहेका छन्। अमेरिकाका विभिन्न स्थानमा हुने सांगीतिक कार्यक्रममा उनको उपस्थितिलाई महत्त्वका साथ लिने गरिएको छ। यस उमेरमा पनि उनले संगीतको अध्ययन र साधना छोडेका छैनन्।
संगीतलाई गहिरिएर अध्ययन तथा श्रवण गर्ने, शब्दको गहिराई छाम्ने, सुमधुर धुन तयार पार्ने जस्ता कार्य उनको दैनिकीका अभिन्न अङ्ग बनेका छन्। फरक भूगोलमा बसेर पनि उनले नेपाली गीत संगीतलाई दरिलो टेवा दिएका छन्। आजभोलि गीत सुन्नका लागि होइन, हेर्नका लागि बन्ने गरेको गुनासो पोख्दै उनी गीत हेर्ने होइन, सुन्ने विषय हो भन्छन्। सुन्ने गीत बनाउने शर्त राखी उनले आफ्ना गीती सिर्जना नयाँ पुस्ताहरूलाई पनि दिने गरेका छन्। नेपाली संगीतका असली साधकलाई नेपाली मन र नेपालीपनले माया गरेर मात्र हाम्रो मौलिक संगीतलाई माथि उठाउन सकिने विचार बोकेका सुब्बाले सांगीतिक सचेतनाको यात्रामा अघि बढ्न गीती संगीतका अनुरागीहरूलाई सधैँ हौसला र प्रेरणा प्रदान गरेका छन्। उनी नेपाली भाषा, साहित्य, कला, संस्कृति र संगीतको श्रीवृद्धिमा हर बखत चिन्तित छन्। उनले नेपाली जातिको समृद्धि र प्रसिद्धिको इतिहास रचनाका लागि आफ्ना हरेक दिन र रात समर्पण गरेका छन्। उनी भुटानी नेपाली संगीतका इतिहास बनेर नेपाली संगीत आकाशका कहिल्यै नअस्ताउने तारा भइसकेका छन्। यी अमर साधकलाई हामी सदा सर्वदा मनको सम्मान अर्पण गरिरहन्छौँ। तपाईहरूलाई हामीले भुटानका प्रथम नेपाली गायक प्रताप सुब्बाको जीवन कथा प्रस्तुत गरेर सुनायौं। उनी कस्तो परिवारमा जन्मिएर हुर्किएका थिए, उनी संगीत क्षेत्रमा कसरी लागेका थिए र उनले जीवनमा संगीतका लागि के के सङ्घर्ष गरे आदि आदि कुरा यहाँ प्रस्तुत गरेर सुनायौं। यो सामग्री हेरिसकेपछि, सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।